अर्थसंसार.कम आजदेखि 11 वर्षको सफल यात्रा पूरा गर्दै 12औं वर्षमा प्रवेश गरेको छ। यो सुखद अवसरमा हामी हाम्रा सम्पूर्ण पाठकवर्ग, दर्शक श्रोता, समाचार स्रोत, लेखक, विज्ञापनदाता र शुभेच्छुकहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। हाम्रो यो यात्रा सुरुका दिनहरूमा सहज भने पक्कै थिएन। सीमित स्रोत साधन र अनगिन्ती चुनौतीका बीच हामीले सत्यका पक्षमा कलम उठायौँ। आर्थिक क्षेत्रमा बोलिन नसकेका आवाजहरूलाई स्थान दियौँ। बजारको अनियमितता उजागर गर्यौँ। नीति निर्मातालाई खबरदारी गर्यौँ र सशक्त सत्य तथ्यमा आधारित पत्रकारिता गर्यौँ। हामीले सुनेका छौँ जनताको हृदयभित्र दबिएर बसेका पीडालाई। हामीले सुनेका छौँ सुदूर गाउँका किसानका समस्याहरू, साना उद्यमीका सङ्घर्ष, मजदुरका पीडा र लगानीकर्ताका चिन्ताहरू। हामीले बोलेका छौँ बजारमा भइरहेका अनियमितता विरुद्ध, नीति निर्माणमा हुने अन्याय र नियामक संस्थाहरूको मौनता विरुद्ध। यो यात्रामा तपाईहरूले देखाउनु भएको अथाह माया, समर्थन र विश्वासप्रति हामी नमन गर्दछौँ। यो सफलता तपाईहरूको निरन्तर साथ र हौसला बिना सम्भव थिएन। तपाईहरूको विश्वासले हामीलाई अघि बढ्ने प्रेरणा दियो, थप जिम्मेवार र सत्यनिष्ठ पत्रकारिता गर्न निरन्तर उत्प्रेरित गर्यो। पछिल्ला 11 वर्षमा हामीले सत्य, तथ्य, निष्पक्षता र तथ्याङ्कमा आधारित आर्थिक समाचार प्रस्तुत गर्दै अर्थतन्त्रका विविध पक्षहरू उजागर गर्यौँ। आज अर्थसंसार केवल एक अनलाइन आर्थिक पोर्टल मात्र होइन, यो मुलुकको आर्थिक यात्रासँगै हिँडिरहेको एउटा गहिरो आवाज हो। हामी समाचार दिन्छौँ, विश्लेषण गर्छौँ र खबरदारी गराउँछौँ। हामी हरेक सन्दर्भलाई तथ्य र तर्कको आधारमा प्रस्तुत गर्छौँ। प्रविधिको विकाससँगै अनलाइन, युट्युब, टिकटक लगायतका डिजिटल माध्यम मार्फत हामी तथ्य, तर्क र सत्य तथ्यहरू हाम्रा पाठकवर्गसम्म पुर्याइरहेका छौँ। 12औं वर्षमा प्रवेश गर्दा हामी फेरि एकपटक प्रतिबद्धता गर्छौँ। हामी पछाडि हट्ने छैनौँ, हामी झुक्ने छैनौँ र कहिल्यै थाक्ने छैनौँ। हामी लेख्नेछौँ जब सत्य लुकाइन्छ, हामी बोल्नेछौँ जब कोही बोल्दैन र हामी उजागर गर्नेछौँ जब अन्याय ढाकछोप गरिन्छ। हामी तपाईहरूसँगै छौँ, आज पनि भोलि पनि। यो यात्रामा साथ दिनुहुने सबैप्रति हामी फेरि एकपटक गहिरो कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हामीलाई यसरी नै माया, सद्भाव र विश्वास दिनुहोला। हामी तपाईँको विश्वासलाई मर्न दिने छैनौँ।